स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। ह्यान्डसम त म पहिले पनि ह्यान्डसम हो। म त सानोमा त गायक भन्दा डान्सर हो।
किन यो चेन्ज?
पर्दा नलाइदेऊ न, पर्दा नलाइदेऊ, लौ न मलाई के भयो ज्यान ढाक्यो पसिनाले, ए गर्मीले आती पंखा चलाइदेऊ। फेरि एउटा गीतमा डान्स गर्दैछु म। अब यस पछाडिको एउटा राम्रो लोकदोहोरी गीत बन्दैछ, त्यसमा आफै डान्स गर्ने सोच बनाएको छु। मलाई हुन त मलाई धेरैजनाले चिन्नुहुन्छ, तर पनि मेरो फ्यान मध्येमा एकदम राम्रो फ्यान पर्छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरण यानि कि चिरञ्जीवी सापकोटा। र आजको बिन्दास गफ गर्नको लागि मैले एकजना चर्चित गायकलाई कार्यक्रममा निम्ताइसकेको छु। आज मसँग हुनुहुन्छ नेपाली लोक क्षेत्रका चर्चित गायक खुमन अधिकारी। खुमन दाई, स्वागत छ।
Thank you so much चिरञ्जीवीजी, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? के छ दाई पछिल्लो समयको व्यस्तता कतातिर? दसैँ गीतमै हुनुपर्छ।
पछिल्लो समयमा दसैँको गीत, तिहारको गीत थुप्रै गाएँ, त्यसकै भिडियो, त्यसपछि सुटिङ यताउता, त्यसमा पनि बिजी छु। अब संस्थाको काम, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय महाधिवेशन अब यही 8, 9, 10 मा हाम्रो भव्य रूपमा सफल हुँदैछ, त्यसले गर्दाखेरि त्यसको तयारीमा पनि।
यता दसैँ जस्तो चाड पनि आउँदैछ, यता कलाकारको चाड पनि आउँदैछ सँगै।
हजुर हजुर हजुर।
दाइको के छ उम्मेदवारी, के गर्दै हुनुहुन्छ?
म अब यहाँहरूले कतिले मलाई बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन, तर मैले आफ्नो ठाउँमा हरेक कुराबाट राम्रै गरेँ जस्तो त लाग्छ। अब गीत सङ्गीतमा पनि जति योगदान गरेको छु, अझै पनि गर्दै गइरहनेछु। राम्रोसँग अब एउटा संस्थामा लागिसकेपछि संस्थामा राम्रोसँग काम गर्ने व्यक्तिको मात्र खाँचो हुन्छ। मैले काम गरेको पनि छु र आगामी दिनमा गर्ने पनि छु। केन्द्रीय सदस्य भएर काम गरेँ एक कार्यकाल। अब केन्द्रीय सचिव पदमा उठ्दैछु। आशा छ यहाँहरू सबैजनाले मलाई माया गर्नुहुन्छ।
पक्कै पनि अब उम्मेदवारहरूको सङ्ख्या थपिने क्रम पनि अहिले जारी नै छ। के कस्तो छ भिडन्तको अवस्था?
थुप्रैजना उठ्नु भएको छ उठ्न त। अब सचिवमा ठ्याक्कै यतिजना हुन्छ भन्ने कुरा अब विधान संशोधनले के गर्छ त्यो त थाहा छैन, तर पनि हल्ला गाई गाई हल्ला चारजना पाँचजनासम्म सचिव हुन पाउने भन्ने पनि हल्ला छ। अब त्यो विधानले त्यो पारित गर्यो भने पक्कै पनि 4-5 जना सचिव त भइन्छ होला। अहिलेसम्म त दुईजनै सचिव काफी छौँ होइन। त्यसले गर्दाखेरि मैले पनि संस्थामा लागेर केही गर्छु भनेर लागिरहेको छु। अहिलेसम्म गरेका काम पनि सफल भइरहेका छन् जति पनि कामहरू, र संस्थामा संस्थागत रूपमा पनि धेरै राम्रो कामहरू पनि गरेको छु जस्तो लाग्छ आफ्नो मेरो विचारमा। यहाँहरूको बुझाइ के छ, तर पनि लाग्छ मलाई यहाँहरूले पक्कै पनि माया गर्नुहुन्छ। अत्यन्तै अझै भन्नुपर्दा व्यक्तिगत रूपमा यहाँहरू सबैजनाको मलाई भोटको खाँचो छ अहिले। सबैजनाले माया गरिदिएर केन्द्रीय सचिवमा जिताइदिनु हुनेछ।
यो कलाकारहरू एक ठाउँमा सङ्गठित हुनु त गजबको कुरा भइहाल्यो। भोलि कुनै पनि अप्ठ्यारो पऱ्यो भने त्यसका लागि समाधानका लागि पनि सहज एउटा स्थिति बन्यो। तर कलाकारहरू अब देश विदेशको कार्यक्रममा व्यस्त भइराख्नुपर्छ, गीतहरू गाउनको लागि स्टुडियो धाइरहनुपर्छ, अब त्यसलाई फेरि भोलि सार्वजनिक गर्ने कुराहरू पनि रह्यो होला। यी यावत कुराहरू छोडेर अब यसरी सङ्गठनमा लाग्दै गर्दाखेरि केही असर गर्छ कि या त अझै प्लस पोइन्ट हुन्छ?
होइन, सङ्गठन भनेको मुख्य पाटो हो, हाम्रो मुटु हो, खम्बा हो। त्यसले गर्दाखेरि एउटा सङ्गठनमा लागेको व्यक्ति सङ्गठनलाई मेन हेर्नुपर्छ। अब आफ्नो रोजीरोटी चलाउनको लागि देश विदेशका प्रोग्राम, रेकर्डिङ, सुटिङ भनेको आफूले म्यानेज गर्ने कुरा हो। अब कतिपय कार्यक्रमहरू छोडेर पनि संस्थाको काम गर्नुपर्ने हुन्छ होइन, संस्थामा लागिसकेपछि। त्यसले गर्दाखेरि अब आफ्नो रेकर्डिङ, आफ्नो म्युजिक भिडियो अनि के अरे नेपालमा, नेपालभन्दा बाहिरका धेरै प्रोग्रामहरू समेट्दै समेट्दै।
समेट्दै हिँड्दा पनि बाहिर गएर पनि बाहिरै रहेर पनि संस्थालाई हित हुने कामहरू पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि विदेशमा बस्दा पनि संस्थालाई कसरी सपोर्ट हुन्छ, संस्था कसरी माथि जान सक्छ भनेर सोच्ने व्यक्तिहरूले बाहिरैबाट पनि राम्रो काम गर्न सकेका छन्। अब भित्रै बसेर अफिसमा बसेर मात्र काम गर्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि परेको खण्डमा विभिन्न मिटिङहरू, विभिन्न अब कुनै कामहरू गर्न थाल्यो संस्थाले भने हुन्छ, एउटा लोकदोहोरी कम्पिटिसनदेखि लिएर हरेक कामहरू संस्थाले गर्यो भने त्यहाँ उपस्थित हुने, आफू सक्रिय भूमिका निर्वाह गर्ने ती कामहरू हरेक कामहरू मैले गर्दै आएको छु। यहाँहरूको बुझाइमा नै भर पर्छ।
यो प्रतिष्ठानमा लागिसके पछाडि, अब सचिव भइसके पछाडि म यस्तो केही गर्नेछु भन्ने केही त्यस्तो योजना एजेन्डा केही बनाउनु भएको छ?
अब संस्थामा अहिले केन्द्रीय सदस्यमा रहेँ, अब सचिव पदमा मैले जितिसकेपछि सचिव पदमा उम्मेदवारी दिएको छु। अब आशा छ यहाँहरूले पक्कै पनि जिताउनुहुन्छ। सचिव भइसकेपछि संस्थालाई हित हुने खालका कामहरू हरेक कामहरू गर्नेछु। त्यसपछि कलाकारहरूका हकहितका बारेमा धेरै आवाज उठाउनेछु। त्यसपछि गीत सङ्गीतमा आएका विकृति विसङ्गतिहरूका बारेमा हाम्रो आवाज लोकदोहोरी प्रतिष्ठानले जुन आवाज निकालेको छ त्यो आवाज सम्बन्धित ठाउँमा पुग्ने जुन हाम्रो लोकदोहोरी प्रतिष्ठानका पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सबैजनाले एउटा नयाँ टिम झन् जुझारु रूपमा आउनेछ, त्यो चाहिँ एकदमै आशावादी छु।
एकदमै। हामीले प्रतिष्ठानको विषयमा पनि केही कुराकानी गरिहाल्यौँ, अब साङ्गीतिक कुराकानी नै गरौँ। पछिल्लो समय के छ दाइको कोसेलीहरू?
दसैँको गीत म दुई तीनवटा जति गाइसकेँ। तिहारको गीत गाएँ, लगभग दुईवटा गीत गाएँ। अब आजभोलिमै एउटा गीत गाउँछु, त्यो पनि 3-4वटै तिहारका गीतहरू पुग्ने भए। त्यसपछि लोकदोहोरी भनेको आफ्नो ठाउँमा छ, केही लोकदोहोरीहरू बजिरहेछन् अहिले, केही रेकर्डिङ हुने तयारीमा छन्। यो अधिवेशन सक्ने बित्तिकै थुप्रै लोकदोहोरी। त्यसपछि मेरो यो तुरुन्तै अब अधिवेशन सक्ने बित्तिकै एउटा साइप्रसको यो अधिवेशनको ऊ गरेर संस्थाको मिटिङ सकिसकेपछि त्यसपछि बिचमा म तिहार दसैँभन्दा अगाडि साइप्रस जान्छु, साइप्रसको कार्यक्रम छ। त्यसपछि देश विदेशका कार्यक्रमहरू थुप्रै छन्। म म्यानेज गर्दै संस्थालाई सँगै हिँडालेर संस्थाको काम सँगै त्यसपछि गीत सङ्गीतमा देशमा अथवा विदेशमा थुप्रै कार्यक्रमहरू, त्यसपछि रेकर्डिङ भिडियो सँगसँगै जानेछु।
व्यस्तता एकदमै बढिरहेछ देश विदेशमा, भनेपछि आम्दानी पनि राम्रै बढिरहेछ दाइको।
ठिकै छ, अहिलेसम्म आम्दानीमा गीत सङ्गीतमा खुसी छु, आम्दानीमा सन्तुष्टै छु।
एकदमै।
हजुर।
सँगै यति बेला तपाईँका शुभचिन्तकहरू जसले यो गफ हेरिरहनु भएको छ, सकभर खुमन दाईको आवाजमा एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने धेरैले सोची पनि रहनु भयो होला। हामी एउटा गीत राख्छौँ दाईको आवाजमा।
खाली हातै आउनुस् पो बरु, चाहिँदैन भो मलाई नि केही पनि। यो एउटा नयाँ दसैँको गीत हो, अहिले जुन बजारमा आइरहेको छ, खाली हातै आउनुहोस् भो बरु भन्ने हेडिङमा। यहाँहरू सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने यो युट्युबमा गएर खाली हात आउनुहोस् भो बरु बाई खुमन अधिकारी सर्च गर्नुहोस्। खुमन अधिकारी र वन्दना पाण्डेले गाएको एकदमै राम्रो दसैँको गीत आइरहेको छ। अनि मैले र सिलु भट्टराईले गाएको राम्रो दसैँको गीत आएको छ। अरू अरू कुन कुन आएको छ म झट्ट सम्झिन गाह्रो भयो, थुप्रै गीतहरू छन्।
अनि तिज पनि राम्रै फाप्यो तपाईँलाई?
तिज एकदमै फाप्यो, एकदमै राम्रो भयो। हुन त अब तिजका गीतहरू धेरै गाउनेमा पनि पर्छु म, त्यसले गर्दाखेरि पनि होला मलाई तिजमा अहिले पनि मैले कम्तीमा टोटल 23वटा गीत गाएको थिएँ, 17-18वटा त मैले आफैले गराएको गीत थियो। अनि त्यसमा 4-5वटा गीतहरू हिट लिस्टमै पर्यो, एकदमै खुसी लाग्यो।
कुन कुन थियो?
अब पङ्खा चलाइदेऊ एकदम टप लिस्ट, सुपर डुपर नै भयो।
सुपर डुपर नै भयो।
पङ्खा चलाइदेऊले जताततै पङ्खा चलायो। त्यसपछि भँगेरी चरीले मैदानमा लरी लरेर एकदम बबाल भयो। एउटा स्टेजमा गइसकेपछि त्यही गीत 6-7 चोटि गाउनु पर्थ्यो। त्यसपछि रातो सारीलाई सारा मायाले, बुरुक बुरुक उफ्राना किन पऱ्यो कुफ्राना, भैँको धुलोलाई मारा मायाले अत्यन्तै हिट गीत हो। धेरै गीतहरू टप लिस्टमा परे। अब के अरे चाहिँदैन मलाई चाहिँदैन, 2-4 दिन घुमाउने केटा चाहिँदैन, चन्दा अर्याल र मैले गाएको गीत पनि एकदमै चल्यो। त्यस्तै गरी मेरी बुढी घुमाउँदै हिँड्छु तलदेखि माथिल्लो गाउँसम्म अत्यन्तै चलेका गीतहरू, हरेक गीतहरू चलेका छन्। मन त सबैले सबै गीतलाई उत्तिकै माया गरिदिनु भएको छ यहाँहरू सबैजनाले, तर फर्स्टमा चाहिँ पंखा चलाइदेऊ, भँगेरी चरी, रातो सारीलाई सारा मायालेदेखि लिएर हरेक गीतहरू परेका छन्।
अब 18वटा गीत आफैले लेखे पनि भन्नुभयो होइन?
हजुर।
त्यो समय म्यानेज कसरी भयो? 30 एकदमै छोटो थियो, 30 दिनभित्र, 1.5 महिनाभित्र।
मैले कतिपय गीतहरू राम्रा राम्रा गीतहरू मैले कम्पोज गरेँ अनि केही गीतहरू बाबुराम बोहराले शब्द लेख्नु भएको छ अनि केही गीतहरू अरूको शब्द सङ्गीतमा गाएँ। रातो सारीलाई सारा मायाले पनि यो के अरे मैले गाएको मात्र गीत अत्यन्तै हिट भयो। त्यसपछि के अरे पंखा चलाइदेऊ मैले कम्पोज गरेको बाबुराम दाइले शब्द लेख्नु भएको छ यसमा, तिर्सना म्युजिकबाट गएको अत्यन्तै हिट भयो। भँगेरी चरीले सिलु भट्टराईले र मैले गाएको जुन कृष्ण बाबुले शब्द लेख्नु भएको छ मैले कम्पोज गरेको हो, यसलाई केही परिमार्जित सहित गऱ्यौँ। थुप्रै गीतहरू अब कतिपय मैले आफै लेखेका गीतहरूदेखि लिएर थुप्रै गीतहरू गरियो। अब सबै गीतहरूमा एकदम खुसी सन्तुष्ट छु।
धेरै गायक गायिकाहरू अहिले आफैले गीत गाउने अनि आफैले अभिनय गर्ने एउटा यो चलन पनि बढ्दै गइरहेको छ। दाइको त्यस्तो केही भएन?
थोरै थोरै हात हाल्न खोज्या हो कि जस्तो पनि छ पछिल्लो समयमा। अनि अब पंखा चलाइदेऊमा, त्यसपछि के अरे अब सीताराना र मैले गाएको कसरी ब्याज तिर्छौ 100 कडा 3, 100 कडा 3मा पनि म आफैले थोरै थोरै अभिनय पनि गरेका छौँ गायक गायिकाले। अनि त्यसमा चाहिँ अब हरेक कोणबाट हेर्दाखेरि कतिपय अब सुटिङको दिन बिहानैदेखि साँझसम्म गइरहँदाखेरि पनि टाइमको म्यानेज गर्न पनि गाह्रो। अब एउटा गीतमा अब म फेरि एउटा राम्रो डान्स पनि गर्न सक्छु जस्तो लाग्छ, त्यसले गर्दाखेरि एउटा गीतमा डान्स गर्दैछु म। अब यस पछाडिको एउटा राम्रो लोकदोहोरी गीत बन्दैछ, त्यसमा आफै डान्स गर्ने सोच बनाएको छु।
भनेपछि गाउँघरतिर पहिले पनि गीत गाउने मात्रै नभएर नाच्नुहुन्थ्यो पनि आफै?
म त सानोमा त गायक भन्दा डान्सर हो।
किन यो चेन्ज भयो?
अनि पछि फेरि गाउँदै जाँदाखेरि स्वर पनि एकदमै राम्रो भन्दै जानुभयो सबैजनाले।
डान्सभन्दा पनि स्वर राम्रो भन्नु पऱ्यो।
होइन, डान्समा त काठमाडौँ आएर डान्समा हात हालिनँ खासै, त्यस्तै स्टेजहरूमा, स्टेज प्रोग्रामहरूमा सपोर्ट भयो डान्सले गर्दाखेरि, तर गायन क्षेत्रमा नै अगाडि बढेँ, अरू क्षेत्र साइडमा नै राखेँ।
डान्सबाट त्यस्तो प्राइज जितेको घटनाहरू त्यस्तो छ गाउँघरतिर?
म हाम्रो गाउँमा चाहिँ स्याङ्जामा क्लब थियो, त्यो क्लबबाट के एउटा सालजु गीतमा नाचेर मैले चाहिँ पुरस्कार पाएको छु, फर्स्ट भएको छु वहीँ स्याङ्जामै। त्यस्ता उहरू। त्यसपछि लोकनृत्य कम्पिटिसनहरू हुँदाखेरि गाउने प्लस नाच्ने गर्दै हिँड्दा धेरै पुरस्कारहरू जितेको छु।
यसरी नाच्ने मान्छे अब अहिले आएर गायनमा मात्रै व्यस्त भइरहनु भएको छ, छटपट्टि छुट्दैन कहिलेकाहीँ गएर अलि बेसरी नाचौँ भन्ने खालको भिडियोमा?
अब गाउँमा जसरी जित्दै हिँड्यो त्यो अनुसारको म्युजिक भिडियोमै नाच्न त गाह्रो पनि छ होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू सिक्दै जाने क्रम जारी छ, म सिक्दै पनि छु। हेरौँ आगामी दिनमा। अब त्यसरी म डान्समा होइन, म स्वरमा नै गायकमै अगाडि बढिरहेको छु, गायकमा नै बढ्न चाहन्छु। डान्समा त्यसरी एकदमै अगाडि बढ्नको लागि बेसरी हिरो नै बनेर आएको पनि होइन। त्यसले गर्दा म खास गायक नै बन्न, मलाई लाग्छ मलाई भगवान्ले गरेर खा भनेर स्वरै पठाइदिएका हुन् जस्तो लाग्छ। Thank you God.
तर झन् यो दिन प्रतिदिन समय बित्दै जाँदाखेरिमा दाइको जुन सुन्दरता छ, ह्यान्डसम पनि निकै बन्दै गइरहनु भएको छ। अब त्यो मोडलिङमा आउने छनक पो हो कि कतै?
त्यो पनि हुनसक्छ। ह्यान्डसम त म पहिले पनि ह्यान्डसम हो।
पहिले अलि लिखुरे हुनुहुन्थ्यो, अब अहिले त गालासाला पनि पुक्क भएको छ नि।
म ह्यान्डसम त पहिले नै हो होइन, तर अहिले चाहिँ अलि ओभरै ह्यान्डसम भयो, ओभरै ह्यान्डसम भयो कि जस्तो पनि लाग्छ होइन।
जन्मिँदै
धेरैले एकदमै कस्तो राम्रो भएको आजभोलि भनिदिनुहुन्छ। समयको माग अनुसार परिवर्तन हुँदै गएको हो कि अब त्यसपछि होइन, अब एकदमै ह्यान्डसम हुँदै जानुभयो, अब मोडलिङ पनि टोटल्ली आफै गर्नुपर्छ भनेर धेरैले भनिदिनुहुन्छ, खुसी लाग्छ। तर यस्तो हुन्छ, मोटाउने पनि एउटा बेला आउँदो रहेछ। पहिला अलिक पातलो थिएँ, अहिले मोटाउँदै गएको छु, त्यति मात्र फरक हो।
सायद सन्तुष्टि पनि बढी नै भएर पनि होला पहिलेभन्दा।
अब सन्तुष्टि भन्दा पनि व्यस्तता एकदमै बढी भयो।
अब
व्यस्त जसको लाइफ बिजी छ, एकदमै बिजी छ, उसलाई टेन्सनबाट अलि मुक्त भइन्छ, किनभने कामको मात्र ध्यान हुन्छ। त्यसले गर्दा पनि म अब देश विदेशका कार्यक्रमहरूमा पनि अत्यन्तै बढी भएको हुनाले विदेशतिर जाने आउने अनि नेपालका हरेक कार्यक्रमहरू गर्ने, रेकर्डिङमा पनि उत्तिकै व्यस्त। सायद मलाई लाग्छ मैले सुरुवातदेखि गाउन थालेदेखि अहिलेसम्म रफ्तार मेरो उही छ, घटेको छैन।
छ।
त्यसले गर्दाखेरि अहिले पछिल्लो समय त अझै कतिपय व्यावसायिक रूपमा गाउने गायक गायिकाले पनि बरु उहाँहरूले गाउन छोड्नुभयो होला, म अझै रफ्तारमा दौडिएको छु। त्यसले गर्दाखेरि पनि म अत्यन्तै खुसी छु।
यो जुन ह्यान्डसमको कुरा पनि आइहाल्यो दाईको प्रसङ्गमा, अब जवानी छँदाखेरि अलि छिटै बिहे गर्नुभयो क्या दाइले? बिहेको प्रसङ्ग आइहाल्यो।
अब त्यो पनि नभनौँ, छिटै पनि होइन। म अब हेर्दा ह्यान्डसी छु, अब बुढो पनि त हुन सक्छु नि, तर ठिकै छ, ठिकै उमेरमा गरियो जस्तो लाग्छ मलाई।
पछुतो त छैन, किनभने अहिले त झन् अब लहर झन् बढिरहेछ नि त।
मलाई पछुतो छैन एकदम। मैले जति कामहरू गर्न खोजेको छु, जति काम आँटेको छु, गीत सङ्गीतमा जति अगाडि बढ्न खोजेको छु, त्यहाँ रोकटोक छैन। त्यसले गर्दाखेरि म खुसी नै छु।
भनेपछि भाउजूको एकदम खुलम खुल्ला सपोर्ट दाइलाई अहिले पनि, कहिले शङ्का मान्ने त्यस्तो केही छैन?
फुल्ली सपोर्ट छ। त्यस्तो त हुनै हुँदैन नि।
शङ्काको घटना
हाम्रो एउटा काम गर्दै जाँदा, गीत गाउँदै जाँदाखेरि कतिपय स्टेजमा गएर गीत गाउँदाखेरि गायिकासँग सँगै बसेर उभिएर गीत गाउँदाखेरि त्यही गायिकालाई नै बुढी बनाउनुपर्छ।
पर्छ
अब त्यस्तो अवस्थामा त्यहाँ शङ्का गरेर त भएन।
भएन
त्यसले गर्दाखेरि काम एउटा मेरो काम के हो त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
पर्यो। तर यो फिल्डमा, साङ्गीतिक फिल्डमा चाहिँ अलि बेसी नै बुढाबुढीहरू बिचमा झगडा पर्ने, यही कारणले गर्दाखेरिमा अब कहिले कोसँग नाच्न जानुपर्छ, कहिले गाउन जानुपर्छ, कहिले सँगसँगै प्रोग्राममा जानुपर्छ, कहिले फोटोसँगै फेसबुकमा हाल्नुपर्छ, त्यस्ता केही घटना अहिलेसम्म भएन नि त्यसो भए दाइको चाहिँ?
अहिलेसम्म त्यस्तो भएको छैन, त्यस्तो भएको छैन, हुँदैन पनि।
नहोस् पनि, हुँदैन पनि।
एकदमै मलाई चाहिँ मैले जे जस्तो बुझ्ने मान्छे खोजेको थिएँ त्यस्तै पनि पाएको छु। त्यसले गर्दाखेरि हुँदैन।
एकदमै। यो जोडी चाहिँ कसरी बन्यो? मागी थियो या प्रेम थियो?
अब कसैलाई मन नपराइकन बिहे गरिँदैन होइन, अनि मन परेन भने बिहे नै गरिँदैन बरु होइन।
त्यो पनि यो जमानामा
त्यही पनि अहिलेको पछिल्लो जमाना अब अलिक फरक खालकै छ। त्यसले गर्दाखेरि त्यस्तो लभ परेरै बिहे भएको पनि होइन।
होइन, 50-50।
टोटल्ली अब बेसरी गएर के अरे पहिलोचोटि परिचय भएर पनि होइन। जे होस् मेरो गीत सङ्गीत अब मलाई हुन त मलाई धेरैजनाले चिन्नुहुन्छ, तर पनि मेरो फ्यान मध्येमा एकदम राम्रो फ्यान पर्छ।
ए यति बेला फेरि पनि हामी यो साल तिजको निकै चल्यो पनि, भ्युवर पनि युट्युबमा पनि धेरै नै गयो। पङ्खा चलाइदिउँ, हामी सुन्छौँ दाइको आवाज।
डम्मै भयो आँधेरो बत्ती नि बालेन, बत्ती नि बालेन, सिर हावा यही बेला कहीँबाट चलेन, कहीँबाट चलेन, पर्दा नलाइदेऊ न, पर्दा नलाइदेऊ, लौ न मलाई के भयो ज्यान ढाक्यो पसिनाले, ए गर्मीले आती पंखा चलाइदेऊ, छ भने एसी चलाइदेऊ न, छैन भने पंखा चलाइदेऊ।
यो वास्तविक घटना त होइन दाइ?
अब घरमा काम गर्दा अनि तिजको बेलामा नाच्दा हरेक किसिमबाट अब मान्छेलाई गर्मी त भएकै हुन्छ।
भएकै हुन्छ।
त्यसले गर्दाखेरि यो वास्तविक घटनाभन्दा पनि सबैलाई परेको हो, यो सबैलाई पर्छ। घरमा एउटा सामान्य भाँडा धुँदा पनि, भाँडा माझ्दा पनि गर्मी नै हुन्छ होइन। अब बत्ती गएको बेला पङ्खा चल्दैन, एसी पनि चल्दैन, त्यसले गर्दा त्यहाँ पनि गर्मी नै हुन्छ। त्यसले गर्दा गर्मी त सबैलाई हुन्छ, समसामयिक विषयमा आधारित।
जस्तो अलिकति अगाडिदेखि नै दाइको गीतहरू मैले आफै पनि सुन्दै आइरहेको छु, ती गीत र पछिल्ला समय दाइ पनि अलिकति केही मोडर्न हुनुपर्छ कि भन्ने खालको त्यो भाव पनि आइरहेको, यो जस्तो ऱ्याप, दोहोरीमा ऱ्याप टाइपको गीत पनि आएको थियो केही समय अगाडि, त्यो आएको छ तपाईँलाई त्यो भावना?
मलाई चाहिँ के लाग्छ भने हाम्रो गीत सङ्गीत लोकदोहोरीको भनेको मौलिक हो। मौलिक गीत सङ्गीतलाई छोड्न हुँदैन, हामीले मार्न हुँदैन।
हुँदैन।
मौलिक गीत सङ्गीत को हाम्रो रीति परम्परालाई सँगै हिँडाल्नुपर्छ र त्यो हाम्रो मौलिक गीत सङ्गीतमा केही परिवर्तन ल्याएर त्यो गीत सङ्गीत अझै राम्रो हुन्छ भने थोरै परिमार्जित गर्दै लानुपर्ने पनि हुन्छ। अब पहिलाका बाबुबाजेले के अरे ढिकी कुट्थे, जाँतो पिस्थे, विदेश भएका दाजुभाइसँग चिठी लेखेर आदान प्रदान गर्थे भनेर अहिले हामीले त्यही नै गर्नुपर्छ भन्ने होइन। हाम्रो सबैको हात हातमा मोबाइल छ, मोबाइलबाट कुराकानी गर्छौँ, सबैको हात हातमा मोबाइल छ, भिडियो अनलाइनबाट अनलाइन भिडियो गरेर एउटा लाइभ भिडियोमा हेर्छौँ। त्यतिसम्म फरक भइसक्यो, इन्टरनेटको जमाना त्यति चेन्ज भयो भनेपछि हामी पनि थोरै परिवर्तन त हुँदै जानुपर्छ। तर गीत सङ्गीत भनेको, लोकदोहोरी भनेको लोकले बुझ्ने हुनुपर्छ। त्यसले गर्दाखेरि पनि मौलिक गीत सङ्गीतका सँगसँगै केही परिवर्तनहरू पनि युवा पुस्ताले कस्तो गीत रुचाउँछ, बुढाबुढीले कस्तो गीत रुचाउनुहुन्छ, त्यसपछि विदेशतिर कस्तो गीत रुचाइन्छ, अनि नेपालभित्र कस्ता गीत रुचाइन्छ, यो भेगमा कस्तो रुचाइन्छ, त्यो भेगमा कस्तो रुचाइन्छ, त्यो हरेक दृष्टिकोणबाट निहालेर सबै खालका स्वादहरूलाई बुझेर अगाडि बढ्न आवश्यक छ।
चाहिन्छ। तिनी कार्यक्रमहरूमा हेर्दाखेरिमा के किसिमको फिडब्याक आउँछ? जस्तो खुमन अधिकारीले ल है यस्तो खालको गीत गाउनुपर्छ, यस्तो सुहाउँछ, त्यस्तो केही छ?
अब मैले पहिला पहिला स्लो टाइपका गीत गाउँदा स्लो गीतै अहो कस्तो मर्म छ तपाईँको स्वरमा भनिदिनुहुन्थ्यो। अहिले फास्ट ट्र्याकका गीतहरू गाउँदाखेरि बा यस्ता फास्ट ट्र्याकका गीतहरू, तिजे टाइपका गीतहरू त तपाईँले बाहेक अरूले गाएर चाहिँ सुहाउँदै सुहाउन्न भनिदिनुहुन्छ। अनि त्यसपछि जस्तो खालको गीतहरू गाए पनि राम्रो मानिदिनुहुन्छ। सायद मेरो स्वरले जस्तो खालको गीतमा पनि फिट हुने खालको स्वर हो जस्तो पनि मलाई पनि लाग्छ। हुन त म आफैले व्यावसायिक रूपमा गाउँदै हिँड्दाखेरि पनि जुन गीतहरू पनि गाउँदाखेरि राम्रै भयो, त्यसले गर्दा पनि त्यस्तो यो नै गीत भन्दा पनि सबै सम्मिश्रण, कोही सेन्टी गीत, कोही रोमान्टिक गीत, अनि कोही थोरै लोकदोहोरीमा पनि थोरै फ्युजन सङहरू, त्यो सबै मिक्स भएर एकैचोटि आएको छ। त्यसले गर्दाखेरि म एउटा स्टेजमा गएर गाउँदा पनि त्यहाँका दर्शकहरूले स्लो टाइपको रुचाउने दर्शक पनि हुन्छन्, तिनीहरूलाई पनि दिएकै हुन्छु। फास्ट ट्र्याकको नाच्ने खालका हुन्छन्, तिनीहरूलाई पनि दिएकै हुन्छु। थोरै फ्युजन टाइपको लोक मौलिकभन्दा थोरै फ्युजन पनि रुचाइएको हुन्छ, त्यस्ता खालकालाई पनि म उत्तिकै फिट बनेको छु। त्यसले गर्दाखेरि सबै खालका गीतहरू उत्तिकै राम्रा र उत्तिकै यी सबै खालका गीतहरू गाउनुपर्छ भन्ने सबैको मान्यता छ।
सँगै अलिकति फ्ल्यासब्याक जोड्न मन लाग्यो। स्याङ्जामा गीत गाउँदै गर्दाखेरिमा अब काठमाडौँ गएर मैले गीत गाउनुपर्छ, अब म गायक बन्नुपर्छ भन्ने त्यो सोच कसरी पलायो अनि त्यो यात्रा कस्तो थियो सर्टकटमा?
म खास पढ्नको लागि काठमाडौँ आएँ।
गाउनको लागि होइन?
गाउनै भनेर अब इच्छा त थियो, म यस्तो गायक बन्न पाएँ भन्ने त हुन्थ्यो सानैदेखि, तर पढ्नको लागि काठमाडौँ आइसकेपछि अब सानैमा उकाली ओह्राली गर्दा, घाँस दाउरा गर्दा, अनि भन्ज्याङ चौतारीहरूमा बस्दा, अनि त्यसपछि स्कुल पढ्दा, कलेज पढ्दा धेरै गीत गाउने नाच्ने कार्यक्रमबाट धेरै पुरस्कृत हुँदै हुँदै गएँ। स्टेज प्रोग्रामहरूमा सानैदेखि गाउँदै गाउँदै जाँदाखेरि मलाई स्टेज प्रोग्रामहरू पनि त्यति गाह्रो भएन अहिले पनि। अनि रेकर्डिङ गर्नको लागि चाहिँ अलि समय कुर्नु पर्यो, किनभने काठमाडौँ आएर केही समय मैले दोहोरीमा काम गरेँ, त्यसपछि लगत्तै रेकर्डिङमा पनि हात हाल्दै गएँ।
ए, त्यो यात्रा यसरी अहिले यो ठाउँसम्म आइपुग्यो। सँगै हामी अब अन्तिममा पनि छौँ, धेरै कुराकानी पनि गरिसकेका छौँ। आम दर्शकलाई, श्रोतालाई के भन्नुहुन्छ?
अब सबैलाई मैले गाएका हरेक गीतहरू यहाँहरूले रुचाइदिनु भएको छ। युट्युबमा खुमन अधिकारी सर्च गरेर हेर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूलाई मनपर्ने खालका गीतहरू, फरक फरक गीतहरू लिएर आएको छु पछिल्लो समयमा पनि र लिएर आइरहनेछु सधैँ। अनि अर्को कुरा, सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। अब आउँदै गरेको बडा दसैँको राम्रोसँग दसैँ मनाउनुहोला। खुमन अधिकारीले गाएको गीतमा मजाले नाच्नुहोला। घरमा बसेर पनि मजाले मैले गाएका दसैँ तिहारका गीतहरू मजाले सुन्नुहोला। गीत सङ्गीतलाई विशेष माया गर्नुहोला, त्यही भन्न चाहन्छु। र अब लोकदोहोरी प्रतिष्ठान एउटा कलाकारको दरिलो संस्था छ। त्यो संस्थामा हामी सबैजना तपाईँहरूको हक हितको लागि आवाज उठाउँदै गीत सङ्गीतका विकृति विसङ्गतिलाई निराकरण गर्ने र त्यस्ता विसङ्गतिहरूलाई विकृतिहरूलाई हटाउनुपर्छ भन्ने मूल नाराका साथ अगाडि बढेका छौँ, सक्रिय भएर अगाडि बढेका छौँ। तपाईँहरूको सपोर्टको खाँचो छ। अन्त्यमा दुई चार शब्द बोल्ने मौका दिनुभयो यहाँलाई, बिन्दास टिभी युनिटलाई हार्दिक आभार अनि चिरञ्जीवीलाई thank you so much.
सँगै अब जाँदा जाँदै दाइको चोइसमा एउटा गीत, दाइकै गीत राख्छौँ।
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। हजुर, Thank you.
Thank you. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
तिजमा अहिले पनि मैले कम्तीमा टोटल 23वटा गीत गाएको थिएँ। 17-18वटा त मैले आफैले गराएको गीत थियो। अनि त्यसमा 4-5वटा गीतहरू हिट लिस्टमै पर्यो, एकदमै खुसी लाग्यो।
कुन कुन थियो?
अब पङ्खा चलाइदेऊ एकदम टप लिस्ट, सुपर डुपर नै भयो।
सुपर डुपर नै भयो।
पङ्खा चलाइदेऊले जताततै पङ्खा चलायो। त्यसपछि भँगेरी चरीले मैदानमा लरी लरेर एकदम बबाल भयो। एउटा स्टेजमा गइसकेपछि त्यही गीत 6-7 चोटि गाउनु पर्थ्यो। त्यसपछि रातो सारीलाई सारा मायाले, बुरुक बुरुक उफ्रना किन पर्यो कुफ्रना, भैँको धुलोलाई मारा मायाले अत्यन्तै हिट गीत हो। धेरै गीतहरू टप लिस्टमा परे। अब के अरे चाहिँदैन मलाई चाहिँदैन, 2-4 दिन घुमाउने केटा चाहिँदैन, चन्दा अर्याल र मैले गाएको गीत पनि एकदमै चल्यो। त्यस्तै गरी मेरी बुढी घुमाउँदै हिँड्छु तलदेखि माथिल्लो गाउँसम्म अत्यन्तै चलेका गीतहरू, हरेक गीतहरू चलेका छन्। मन त सबैले सबै गीतलाई उत्तिकै माया गरिदिनु भएको छ यहाँहरू सबैजनाले, तर फर्स्टमा चाहिँ पङ्खा चलाइदेऊ, भँगेरी चरी, रातो सारीलाई सारा मायालेदेखि लिएर हरेक गीतहरू परेका छन्।
अब 18वटा गीत आफैले लेखे पनि भन्नुभयो होइन?
हजुर।
त्यो समय म्यानेज कसरी भयो? 30 एकदमै छोटो थियो, 30 दिनभित्र, 1.5 महिनाभित्र।
मैले कतिपय गीतहरू राम्रा राम्रा गीतहरू मैले कम्पोज गरेँ अनि केही गीतहरू बाबुराम बोहराले शब्द लेख्नु भएको छ अनि केही गीतहरू अरूको शब्द सङ्गीतमा गाएँ। रातो सारीलाई सारा मायाले पनि यो के अरे मैले गाएको मात्र गीत अत्यन्तै हिट भयो। त्यसपछि के अरे पङ्खा चलाइदेऊ मैले कम्पोज गरेको बाबुराम दाइले शब्द लेख्नु भएको छ यसमा, तिर्सना म्युजिकबाट गएको अत्यन्तै हिट भयो। भँगेरी चरीले सिलु भट्टराईले र मैले गाएको जुन कृष्ण बाबुले शब्द लेख्नु भएको छ मैले कम्पोज गरेको हो, यसलाई केही परिमार्जित सहित गऱ्यौँ। थुप्रै गीतहरू अब कतिपय मैले आफै लेखेका गीतहरूदेखि लिएर थुप्रै गीतहरू गरियो। अब सबै गीतहरूमा एकदम खुसी सन्तुष्ट छु।
धेरै गायक गायिकाहरू अहिले आफैले गीत गाउने अनि आफैले अभिनय गर्ने एउटा यो चलन पनि बढ्दै गइरहेको छ। दाइको त्यस्तो केही भएन?
थोरै थोरै हात हाल्न खोज्या हो कि जस्तो पनि छ पछिल्लो समयमा। अनि अब पङ्खा चलाइदेऊमा, त्यसपछि के अरे अब सीता राणा र मैले गाएको कसरी ब्याज तिर्छौ 100 कडा 3, 100 कडा 3मा पनि म आफैले थोरै थोरै अभिनय पनि गरेका छौँ गायक गायिकाले। अनि त्यसमा चाहिँ अब हरेक कोणबाट हेर्दाखेरि कतिपय अब सुटिङको दिन बिहानैदेखि साँझसम्म गइरहँदाखेरि पनि टाइमको म्यानेज गर्न पनि गाह्रो। अब एउटा गीतमा अब म फेरि एउटा राम्रो डान्स पनि गर्न सक्छु जस्तो लाग्छ, त्यसले गर्दाखेरि एउटा गीतमा डान्स गर्दैछु म। अब यस पछाडिको एउटा राम्रो लोकदोहोरी गीत बन्दैछ, त्यसमा आफै डान्स गर्ने सोच बनाएको छु।
भनेपछि गाउँघरतिर पहिले पनि गीत गाउने मात्रै नभएर नाच्नुहुन्थ्यो पनि आफै?
म त सानोमा त गायक भन्दा डान्सर हो।
किन यो चेन्ज भयो?
अनि पछि फेरि गाउँदै जाँदाखेरि स्वर पनि एकदमै राम्रो भन्दै जानुभयो सबैजनाले।
डान्सभन्दा पनि स्वर राम्रो भन्नु
होइन, डान्समा त काठमाडौँ आएर डान्समा हात हालिनँ खासै, त्यस्तै स्टेजहरूमा, स्टेज प्रोग्रामहरूमा सपोर्ट भयो डान्सले गर्दाखेरि, तर गायन क्षेत्रमा नै अगाडि बढेँ, अरू क्षेत्र साइडमा नै राखेँ।
डान्सबाट त्यस्तो प्राइज जितेको घटनाहरू त्यस्तो छ गाउँघरतिर?
म हाम्रो गाउँमा चाहिँ स्याङ्जामा क्लब थियो, त्यो क्लबबाट के एउटा सालजु गीतमा नाचेर मैले चाहिँ पुरस्कार पाएको छु, फर्स्ट भएको छु वहीँ स्याङ्जामै। त्यस्ता उहरू। त्यसपछि लोकनृत्य कम्पिटिसनहरू हुँदाखेरि गाउने प्लस नाच्ने गर्दै हिँड्दा धेरै पुरस्कारहरू जितेको छु।
यसरी नाच्ने मान्छे अब अहिले आएर गायनमा मात्रै व्यस्त भइरहनु भएको छ, छटपट्टि छुट्दैन कहिलेकाहीँ गएर अलि बेसरी नाचौँ भन्ने खालको भिडियोमा?
अब गाउँमा जसरी जित्दै हिँड्यो त्यो अनुसारको म्युजिक भिडियोमै नाच्न त गाह्रो पनि छ होइन, त्यसले गर्दाखेरि
Bindaas TV.
स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। ह्यान्डसम त म पहिले पनि ह्यान्डसम हो। म त सानोमा त गायक भन्दा डान्सर हो।
किन यो चेन्ज?
पर्दा नलाइदेऊ न, पर्दा नलाइदेऊ, लौ न मलाई के भयो ज्यान ढाक्यो पसिनाले, ए गर्मीले आती पंखा चलाइदेऊ। फेरि एउटा गीतमा डान्स गर्दैछु म। अब यस पछाडिको एउटा राम्रो लोकदोहोरी गीत बन्दैछ, त्यसमा आफै डान्स गर्ने सोच बनाएको छु। मलाई हुन त मलाई धेरैजनाले चिन्नुहुन्छ, तर पनि मेरो फ्यान मध्येमा एकदम राम्रो फ्यान पर्छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरण यानि कि चिरञ्जीवी सापकोटा। र आजको बिन्दास गफ गर्नको लागि मैले एकजना चर्चित गायकलाई कार्यक्रममा निम्ताइसकेको छु। आज मसँग हुनुहुन्छ नेपाली लोक क्षेत्रका चर्चित गायक खुमन अधिकारी। खुमन दाई, स्वागत छ।
Thank you so much चिरञ्जीवीजी, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? के छ दाई पछिल्लो समयको व्यस्तता कतातिर? दसैँ गीतमै हुनुपर्छ।
पछिल्लो समयमा दसैँको गीत, तिहारको गीत थुप्रै गाएँ, त्यसकै भिडियो, त्यसपछि सुटिङ यताउता, त्यसमा पनि बिजी छु। अब संस्थाको काम, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय महाधिवेशन अब यही 8, 9, 10 मा हाम्रो भव्य रूपमा सफल हुँदैछ, त्यसले गर्दाखेरि त्यसको तयारीमा पनि।
यता दसैँ जस्तो चाड पनि आउँदैछ, यता कलाकारको चाड पनि आउँदैछ सँगै।
हजुर हजुर हजुर।
दाइको के छ उम्मेदवारी, के गर्दै हुनुहुन्छ?
म अब यहाँहरूले कतिले मलाई बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन, तर मैले आफ्नो ठाउँमा हरेक कुराबाट राम्रै गरेँ जस्तो त लाग्छ। अब गीत सङ्गीतमा पनि जति योगदान गरेको छु, अझै पनि गर्दै गइरहनेछु। राम्रोसँग अब एउटा संस्थामा लागिसकेपछि संस्थामा राम्रोसँग काम गर्ने व्यक्तिको मात्र खाँचो हुन्छ। मैले काम गरेको पनि छु र आगामी दिनमा गर्ने पनि छु। सदस्य, केन्द्रीय सदस्य भएर काम गरेँ एक कार्यकाल। अब केन्द्रीय सचिव पदमा उठ्दैछु। आशा छ यहाँहरू सबैजनाले मलाई माया गर्नुहुन्छ।
पक्कै पनि अब उम्मेदवारहरूको सङ्ख्या थपिने क्रम पनि अहिले जारी नै छ, के कस्तो छ भिडन्तको अवस्था?
थुप्रैजना उठ्नु भएको छ। उठ्न त अब सचिवमा ठ्याक्कै यतिजना हुन्छ भन्ने कुरा अब विधान संशोधनले के गर्छ त्यो त थाहा छैन, तर पनि हल्ला गाईँ हल्ला चारजना पाँचजनासम्म सचिव हुन पाउने भन्ने पनि हल्ला छ। अब त्यो विधानले त्यो पारित गर्यो भने पक्कै पनि 4-5 जना सचिव त भइन्छ होला। अहिलेसम्म त दुईजनै सचिव काफी छौँ होइन। त्यसले गर्दाखेरि मैले पनि संस्थामा लागेर केही गर्छु भनेर लागिरहेको छु। अहिलेसम्म गरेका काम पनि सफल भइरहेका छन् जति पनि कामहरू, र संस्थामा संस्थागत रूपमा पनि धेरै राम्रो कामहरू पनि गरेको छु जस्तो लाग्छ आफ्नो मेरो विचारमा। यहाँहरूको बुझाइ के छ, तर पनि लाग्छ मलाई यहाँहरूले पक्कै पनि माया गर्नुहुन्छ। अत्यन्तै अझै भन्नुपर्दा व्यक्तिगत रूपमा यहाँहरू सबैजनाको मलाई भोटको खाँचो छ अहिले। सबैजनाले माया गरिदिएर केन्द्रीय सचिवमा जिताइदिनु हुनेछ।
यो कलाकारहरू एक ठाउँमा सङ्गठित हुनु त गजबको कुरा भइहाल्यो। भोलि कुनै पनि अप्ठ्यारो पऱ्यो भने त्यसका लागि समाधानका लागि पनि सहज एउटा स्थिति बन्यो। तर कलाकारहरू अब देश विदेशको कार्यक्रममा व्यस्त भइराख्नुपर्छ, गीतहरू गाउनको लागि स्टुडियो धाइरहनुपर्छ, अब त्यसलाई फेरि भोलि सार्वजनिक गर्ने कुराहरू पनि रह्यो होला। यी यावत कुराहरू छोडेर अब यसरी सङ्गठनमा लाग्दै गर्दाखेरि केही असर गर्छ कि या त अझै प्लस पोइन्ट हुन्छ?
होइन, सङ्गठन भनेको मुख्य पाटो हो, हाम्रो मुटु हो, खम्बा हो। त्यसले गर्दाखेरि एउटा सङ्गठनमा लागेको व्यक्ति सङ्गठनलाई मेन हेर्नुपर्छ। अब आफ्नो रोजीरोटी चलाउनको लागि देश विदेशका प्रोग्राम, रेकर्डिङ, सुटिङ भनेको आफूले म्यानेज गर्ने कुरा हो। अब कतिपय कार्यक्रमहरू छोडेर पनि संस्थाको काम गर्नुपर्ने हुन्छ होइन, संस्थामा लागिसकेपछि। त्यसले गर्दाखेरि अब आफ्नो रेकर्डिङ, आफ्नो म्युजिक भिडियो अनि के अरे नेपालमा, नेपालभन्दा बाहिरका धेरै प्रोग्रामहरू समेट्दै समेट्दै हिँड्दा पनि बाहिर गएर पनि बाहिरै रहेर पनि संस्थालाई हित हुने कामहरू पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि विदेशमा बस्दा पनि संस्थालाई कसरी सपोर्ट हुन्छ, संस्था कसरी माथि जान सक्छ भनेर सोच्ने व्यक्तिहरूले बाहिरैबाट पनि राम्रो काम गर्न सकेका छन्। अब भित्रै बसेर अफिसमा बसेर मात्र काम गर्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि परेको खण्डमा विभिन्न मिटिङहरू, विभिन्न अब कुनै कामहरू गर्न थाल्यो संस्थाले भने हुन्छ, एउटा लोकदोहोरी कम्पिटिसनदेखि लिएर हरेक कामहरू संस्थाले गर्यो भने त्यहाँ उपस्थित हुने, आफू सक्रिय भूमिका निर्वाह गर्ने ती कामहरू हरेक कामहरू मैले गर्दै आएको छु। यहाँहरूको बुझाइमा नै भर पर्छ।
यो प्रतिष्ठानमा लागिसके पछाडि, अब सचिव भइसके पछाडि म यस्तो केही गर्नेछु भन्ने केही त्यस्तो योजना एजेन्डा केही बनाउनु भएको छ?
अब संस्थामा अहिले केन्द्रीय सदस्यमा रहेँ, अब सचिव पदमा मैले जितिसकेपछि सचिव पदमा उम्मेदवारी दिएको छु। अब आशा छ यहाँहरूले पक्कै पनि जिताउनुहुन्छ। सचिव भइसकेपछि संस्थालाई हित हुने खालका कामहरू हरेक कामहरू गर्नेछु। त्यसपछि कलाकारहरूका हकहितका बारेमा धेरै आवाज उठाउनेछु। त्यसपछि गीत सङ्गीतमा आएका विकृति विसङ्गतिहरूका बारेमा हाम्रो आवाज लोकदोहोरी प्रतिष्ठानले जुन आवाज निकालेको छ त्यो आवाज सम्बन्धित ठाउँमा पुग्ने जुन हाम्रो लोकदोहोरी प्रतिष्ठानका पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सबैजनाले एउटा नयाँ टिम झन् जुझारु रूपमा आउनेछ, त्यो चाहिँ एकदमै आशावादी छु।
एकदमै हामीले प्रतिष्ठानको विषयमा पनि केही कुराकानी गरिहाल्यौँ, अब साङ्गीतिक कुराकानी नै गरौँ। पछिल्लो समय के छ दाइको कोसेलीहरू?
दसैँको गीत म दुई तीनवटा जति गाइसकेँ। तिहारको गीत गाएँ, लगभग दुईवटा गीत गाएँ। अब आजभोलिमै एउटा गीत गाउँछु, त्यो पनि 3-4वटै तिहारका गीतहरू पुग्ने भए। त्यसपछि लोकदोहोरी भनेको आफ्नो ठाउँमा छ, केही लोकदोहोरीहरू बजिरहेछन् अहिले, केही रेकर्डिङ हुने तयारीमा छन्। यो अधिवेशन सक्ने बित्तिकै थुप्रै लोकदोहोरी। त्यसपछि मेरो यो तुरुन्तै अब अधिवेशन सक्ने बित्तिकै एउटा साइप्रसको यो अधिवेशनको ऊ गरेर संस्थाको मिटिङ सकिसकेपछि त्यसपछि बिचमा म तिहार दसैँभन्दा अगाडि साइप्रस जान्छु, साइप्रसको कार्यक्रम छ। त्यसपछि देश विदेशका कार्यक्रमहरू थुप्रै छन्। म म्यानेज गर्दै संस्थालाई सँगै हिँडालेर संस्थाको काम सँगै त्यसपछि गीत सङ्गीतमा देशमा अथवा विदेशमा थुप्रै कार्यक्रमहरू, त्यसपछि रेकर्डिङ भिडियो सँगसँगै जानेछु।
व्यस्तता एकदमै बढिरहेछ देश विदेशमा, भनेपछि आम्दानी पनि राम्रै बढिरहेछ दाइको।
ठिकै छ, अहिलेसम्म आम्दानीमा गीत सङ्गीतमा खुसी छु, आम्दानीमा सन्तुष्टै छु।
एकदमै। सँगै यति बेला तपाईँका शुभचिन्तकहरू जसले यो गफ हेरिरहनु भएको छ, सकभर खुमन दाईको आवाजमा एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने धेरैले सोची पनि रहनु भयो होला। हामी एउटा गीत राख्छौँ दाईको आवाजमा।
खाली हातै आउनुस् पो बरु, चाहिँदैन भो मलाई नि केही पनि। यो एउटा नयाँ दसैँको गीत हो, अहिले जुन बजारमा आइरहेको छ, खाली हातै आउनुहोस् भो बरु भन्ने हेडिङमा। यहाँहरू सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने यो युट्युबमा गएर खाली हात आउनुहोस् भो बरु बाई खुमन अधिकारी सर्च गर्नुहोस्। खुमन अधिकारी र वन्दना पाण्डेले गाएको एकदमै राम्रो दसैँको गीत आइरहेको छ। अनि मैले र सिलु भट्टराईले गाएको राम्रो दसैँको गीत आएको छ। अरू अरू कुन कुन आएको छ म झट्ट सम्झिन गाह्रो भयो, थुप्रै गीतहरू छन्।
अनि तिज पनि राम्रै फाप्यो तपाईँलाई?
तिज एकदमै फाप्यो, एकदमै राम्रो भयो। हुन त अब तिजका गीतहरू धेरै गाउनेमा पनि पर्छु म, त्यसले गर्दाखेरि पनि होला मलाई धेरै कुराहरू सिक्दै जाने क्रम जारी छ, म सिक्दै पनि छु। हेरौँ आगामी दिनमा। अब त्यसरी म डान्समा होइन, म स्वरमा नै गायकमै अगाडि बढिरहेको छु, गायकमा नै बढ्न चाहन्छु। डान्समा त्यसरी एकदमै अगाडि बढ्नको लागि बेसरी हिरो नै बनेर आएको पनि होइन। त्यसले गर्दा म खास गायक नै बन्न, मलाई लाग्छ मलाई भगवान्ले गरेर खा भनेर स्वरै पठाइदिएका हुन् जस्तो लाग्छ। Thank you God.
तर झन् यो दिन प्रतिदिन समय बित्दै जाँदाखेरिमा दाइको जुन सुन्दरता छ, ह्यान्डसम पनि निकै बन्दै गइरहनु भएको छ। अब त्यो मोडलिङमा आउने छनक पो हो कि कतै?
त्यो पनि हुनसक्छ। ह्यान्डसम त म पहिले पनि ह्यान्डसम हो।
पहिले अलि लिखुरे हुनुहुन्थ्यो, अब अहिले त गालासाला पनि पुक्क भएको छ नि।
म ह्यान्डसम त पहिले नै हो होइन, तर अहिले चाहिँ अलि ओभरै ह्यान्डसम भयो, ओभरै ह्यान्डसम भयो कि जस्तो पनि लाग्छ होइन।
जन्मिँदै ह्यान्डसम,
धेरैले एकदमै कस्तो राम्रो भएको आजभोलि भनिदिनुहुन्छ। समयको माग अनुसार परिवर्तन हुँदै गएको हो कि अब त्यसपछि होइन, अब एकदमै ह्यान्डसम हुँदै जानुभयो, अब मोडलिङ पनि टोटल्ली आफै गर्नुपर्छ भनेर धेरैले भनिदिनुहुन्छ, खुसी लाग्छ। तर यस्तो हुन्छ, मोटाउने पनि एउटा बेला आउँदो रहेछ। पहिला अलिक पातलो थिएँ, अहिले मोटाउँदै गएको छु, त्यति मात्र फरक हो।
सायद सन्तुष्टि पनि बढी नै भएर पनि होला पहिलेभन्दा।
अब सन्तुष्टि भन्दा पनि व्यस्तता एकदमै बढी भयो।
अब
व्यस्त जसको लाइफ बिजी छ, एकदमै बिजी छ, उसलाई टेन्सनबाट अलि मुक्त भइन्छ, किनभने कामको मात्र ध्यान हुन्छ। त्यसले गर्दा पनि म अब देश विदेशका कार्यक्रमहरूमा पनि अत्यन्तै बढी भएको हुनाले विदेशतिर जाने आउने अनि यहाँ नेपालका हरेक कार्यक्रमहरू गर्ने, रेकर्डिङमा पनि उत्तिकै व्यस्त। सायद मलाई लाग्छ मैले सुरुवातदेखि गाउन थालेदेखि अहिलेसम्म रफ्तार मेरो उही छ, घटेको छैन।
छ।
त्यसले गर्दाखेरि अहिले पछिल्लो समय त अझै कतिपय व्यावसायिक रूपमा गाउने गायक गायिकाले पनि बरु उहाँहरूले गाउन छोड्नुभयो होला, म अझै रफ्तारमा दौडिएको छु। त्यसले गर्दाखेरि पनि म अत्यन्तै खुसी छु।
यो जुन ह्यान्डसमको कुरा पनि आइहाल्यो दाइको प्रसङ्गमा, अब जवानी छँदाखेरि अलि छिटै बिहे गर्नुभयो क्या दाइले? बिहेको प्रसङ्ग आइहाल्यो।
अब त्यो पनि नभनौँ, छिटै पनि होइन। म अब हेर्दा ह्यान्डसी छु, अब बुढो पनि त हुन सक्छु नि। तर ठिकै छ, ठिकै उमेरमा गरियो जस्तो लाग्छ मलाई।
पछुतो त छैन, किनभने अहिले त झन् अब लहर झन् बढिरहेछ नि त।
मलाई पछुतो छैन एकदम। मैले जति कामहरू गर्न खोजेको छु, जति काम आँटेको छु, गीत सङ्गीतमा जति अगाडि बढ्न खोजेको छु, त्यहाँ रोकटोक छैन। त्यसले गर्दाखेरि म खुसी नै छु।
भनेपछि भाउजूको एकदम खुलम खुल्ला सपोर्ट दाइलाई अहिले पनि, कहिले शङ्का मान्ने त्यस्तो केही छैन?
फुल्ली सपोर्ट छ। त्यस्तो त हुनै हुँदैन नि।
शङ्काको घटना
हाम्रो एउटा काम गर्दै जाँदा, गीत गाउँदै जाँदाखेरि कतिपय स्टेजमा गएर गीत गाउँदाखेरि गायिकासँग सँगै बसेर उभिएर गीत गाउँदाखेरि त्यही गायिकालाई नै बुढी बनाउनुपर्छ।
पर्छ
अब त्यस्तो अवस्थामा त्यहाँ शङ्का गरेर त भएन।
भएन।
त्यसले गर्दाखेरि काम एउटा मेरो काम के हो त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
तर यो फिल्डमा, साङ्गीतिक फिल्डमा चाहिँ अलि बेसी नै बुढाबुढीहरू बिचमा झगडा पर्ने, यही कारणले गर्दाखेरिमा अब कहिले कोसँग नाच्न जानुपर्छ, कहिले गाउन जानुपर्छ, कहिले सँगसँगै प्रोग्राममा जानुपर्छ, कहिले फोटोसँगै फेसबुकमा हाल्नुपर्छ, त्यस्ता केही घटना अहिलेसम्म भएन नि त्यसो भए दाइको चाहिँ?
अहिलेसम्म त्यस्तो भएको छैन, त्यस्तो भएको छैन, हुँदैन पनि।
नहोस् पनि, हुँदैन पनि।
एकदमै मलाई चाहिँ मैले जे जस्तो बुझ्ने मान्छे खोजेको थिएँ त्यस्तै पनि पाएको छु, त्यसले गर्दाखेरि हुँदैन।
एकदमै। यो जोडी चाहिँ कसरी बन्यो? मागी थियो या प्रेम थियो?
अब कसैलाई मन नपराइकन बिहे गरिँदैन हैन, अनि मन परेन भने बिहे नै गरिँदैन बरु हैन।
त्यो पनि यो जमानामा
त्यही पनि अहिलेको पछिल्लो जमाना अब अलिक फरक खालकै छ, त्यसले गर्दाखेरि त्यस्तो लभ परेरै बिहे भएको पनि होइन।
होइन, 50-50।
टोटल्ली अब बेसरी गएर के अरे पहिलोचोटि परिचय भएर पनि होइन। जे होस् मेरो गीत सङ्गीत अब मलाई हुन त मलाई धेरैजनाले चिन्नुहुन्छ, तर पनि मेरो फ्यान मध्येमा एकदम राम्रो फ्यान पर्छ।
ए यति बेला फेरि पनि हामी यो साल तिजको निकै चल्यो पनि, भ्युवर पनि युट्युबमा पनि धेरै नै गयो। पङ्खा चलाइदिउँ, हामी सुन्छौँ दाइको आवाज।
डम्मै भयो आँधेरो बत्ती नि बालेन, बत्ती नि बालेन, सिर हावा यही बेला कहीँबाट चलेन, कहीँबाट चलेन, पर्दा नलाइदेऊ न, पर्दा नलाइदेऊ, लौ न मलाई के भयो ज्यान ढाक्यो पसिनाले, ए गर्मीले आती पंखा चलाइदेऊ, छ भने एसी चलाइदेऊ न, छैन भने पंखा चलाइदेऊ।
यो वास्तविक घटना त होइन दाइ?
अब घरमा काम गर्दा अनि तिजको बेलामा नाच्दा हरेक किसिमबाट अब मान्छेलाई गर्मी त भएकै हुन्छ, त्यसले गर्दाखेरि यो वास्तविक घटनाभन्दा पनि सबैलाई परेको हो, यो सबैलाई पर्छ।
भएकै हुन्छ।
घरमा एउटा सामान्य भाँडा धुँदा पनि, भाँडा माझ्दा पनि गर्मी नै हुन्छ हैन।
हुन्छ।
अब बत्ती गएको बेला पङ्खा चल्दैन, एसी पनि चल्दैन, त्यसले गर्दा त्यहाँ पनि गर्मी नै हुन्छ। त्यसले गर्दा गर्मी त सबैलाई हुन्छ, समसामयिक विषयमा आधारित।
जस्तो अलिकति अगाडिदेखि नै दाइको गीतहरू मैले आफै पनि सुन्दै आइरहेको छु, ती गीत र पछिल्ला समय दाइ पनि अलिकति केही मोडर्न हुनुपर्छ कि भन्ने खालको त्यो भाव पनि आइरहेको, यो जस्तो ऱ्याप, दोहोरीमा ऱ्याप टाइपको गीत पनि आएको थियो केही समय अगाडि, त्यो आएको छ तपाईँलाई त्यो भावना?
मलाई चाहिँ के लाग्छ भने हाम्रो गीत सङ्गीत लोकदोहोरीको भनेको मौलिक हो। मौलिक गीत सङ्गीतलाई छोड्न हुँदैन, हामीले मार्न हुँदैन।
हुँदैन,
मौलिक गीत सङ्गीतको हाम्रो रीति परम्परालाई सँगै हिँडाल्नुपर्छ र त्यो हाम्रो मौलिक गीत सङ्गीतमा केही परिवर्तन ल्याएर त्यो गीत सङ्गीत अझै राम्रो हुन्छ भने थोरै परिमार्जित गर्दै लानुपर्ने पनि हुन्छ। अब पहिलाका बाबुबाजेले के अरे ढिकी कुट्थे, जाँतो पिस्थे, विदेश भएका दाजुभाइसँग चिठी लेखेर आदान प्रदान गर्थे भनेर अहिले हामीले त्यही नै गर्नुपर्छ भन्ने होइन। हाम्रो सबैको हात हातमा मोबाइल छ, मोबाइलबाट कुराकानी गर्छौँ, सबैको हात हातमा मोबाइल छ, भिडियो अनलाइनबाट अनलाइन भिडियो गरेर एउटा लाइभ भिडियोमा हेर्छौँ। त्यतिसम्म फरक भइसक्यो, इन्टरनेटको जमाना त्यति चेन्ज भयो भनेपछि हामी पनि थोरै परिवर्तन त हुँदै जानुपर्छ। तर गीत सङ्गीत भनेको लोकदोहोरी भनेको लोकले बुझ्ने हुनुपर्छ। त्यसले गर्दाखेरि पनि मौलिक गीत सङ्गीतका सँगसँगै केही परिवर्तनहरू पनि युवा पुस्ताले कस्तो गीत रुचाउँछ, बुढाबुढीले कस्तो गीत रुचाउनुहुन्छ, त्यसपछि विदेशतिर कस्तो गीत रुचाइन्छ, अनि नेपालभित्र कस्ता गीत रुचाइन्छ, यो भेगमा कस्तो रुचाइन्छ, त्यो भेगमा कस्तो रुचाइन्छ, त्यो हरेक दृष्टिकोणबाट निहालेर सबै खालका स्वादहरूलाई बुझेर अगाडि बढ्न आवश्यक छ।
चाहिन्छ। तिनी कार्यक्रमहरूमा हेर्दाखेरिमा के किसिमको फिडब्याक आउँछ? जस्तो खुमन अधिकारीले ल है यस्तो खालको गीत गाउनुपर्छ, यस्तो सुहाउँछ, त्यस्तो केही छ?
अब मैले पहिला पहिला स्लो टाइपका गीत गाउँदा स्लो गीतै अहो कस्तो मर्म छ तपाईँको स्वरमा भनिदिनुहुन्थ्यो। अहिले फास्ट ट्र्याकका गीतहरू गाउँदाखेरि बा यस्ता फास्ट ट्र्याकका गीतहरू, तिजे टाइपका गीतहरू त तपाईँले बाहेक अरूले गाएर चाहिँ सुहाउँदै सुहाउन्न भनिदिनुहुन्छ। अनि त्यसपछि जस्तो खालको गीतहरू गाए पनि राम्रो मानिदिनुहुन्छ। सायद मेरो स्वरले जस्तो खालको गीतमा पनि फिट हुने खालको स्वर हो जस्तो पनि मलाई पनि लाग्छ। हुन त म आफैले व्यावसायिक रूपमा गाउँदै हिँड्दाखेरि पनि जुन गीतहरू पनि गाउँदाखेरि राम्रै भयो, त्यसले गर्दा पनि त्यस्तो यो नै गीत भन्दा पनि सबै सम्मिश्रण, कोही सेन्टी गीत, कोही रोमान्टिक गीत, अनि कोही थोरै लोकदोहोरीमा पनि थोरै फ्युजन सङहरू, त्यो सबै मिक्स भएर एकैचोटि आएको छ। त्यसले गर्दाखेरि म एउटा स्टेजमा गएर गाउँदा पनि त्यहाँका दर्शकहरूले स्लो टाइपको रुचाउने दर्शक पनि हुन्छन्, तिनीहरूलाई पनि दिएकै हुन्छु। फास्ट ट्र्याकको नाच्ने खालका हुन्छन्, तिनीहरूलाई पनि दिएकै हुन्छु। थोरै फ्युजन टाइपको लोक मौलिक भन्दा थोरै फ्युजन पनि रुचाइएको हुन्छ, त्यस्ता खालकालाई पनि म उत्तिकै फिट बनेको छु। त्यसले गर्दाखेरि सबै खालका गीतहरू उत्तिकै राम्रा र उत्तिकै यी सबै खालका गीतहरू गाउनुपर्छ भन्ने सबैको मान्यता छ।
सँगै अलिकति फ्ल्यासब्याक जोड्न मन लाग्यो, स्याङ्जामा गीत।